मण्डलीलाई सामर्थिलो बनाउनको लागि उहाँले पेन्टेकोस्टको दिनलाई छान्नुभयो। मसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। Come on church. तपाईँलाई थाहा छ, परमेश्वरलाई तपाईँ भित्रको कुराहरू थाहा छ, कुन चाहिँ समयमा कसरी कार्य गर्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ। अनि यो पेन्टेकोस्टको समयमा चाहिँ असल एउटा कटनीको समय अब आइपुगेको थियो। फसल बटुल्नको लागि परमेश्वरले अब मानिसहरूलाई, चेलालाई तयारी गर्दै हुनुहुन्थ्यो। ती व्यक्तिहरू, त्यो क्यान्डिडेट चाहिँ कहाँ थियो भन्दाखेरि नि अप्पर रुममा बसिरहेको थियो। तपाईँहरू जस्तै तृषित भइकन प्रार्थनाको साथमा तिनीहरू बसिरहेको थियो। अब तिनीहरूलाई फसल बटुल्नको लागि चाहिँ आत्माको, पवित्र आत्माको आवश्यकता पर्दथ्यो। अनि त्यो कारणले गर्दा पेन्टेकोस्टको समयलाई परमेश्वरले चुन्नुभयो। बुक अफ एक्ट्स, प्रेरितको किताब च्याप्टर 2 को भर्स 1 देखि लिएर 41 सम्म पढ्यौँ भने हामी पाउँछौँ। त्यहाँ ती कुराको वर्णन हामी त्यहाँ पाउँछौँ। ठुलो प्रतिज्ञा थियो चेलाहरूसँग। उहाँले प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरू यही ठाउँमा बसिराख्नु भनेर। जबसम्म तिमीले प्रतिज्ञालाई प्राप्ति गर्दैनौ तबसम्म यो ठाउँलाई नछोड्नु। पेन्टेकोस्टको दिनमा उहाँले बप्तिस्मा दिने एउटा कोठा थियो। मसँग कोठा भनेर भन्नु होला। आजको दिन पनि यो कोठा छ हाम्रो लागि। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। एल्डर कैलाशले भन्दै हुनुहुन्थ्यो, अर्को हप्ता अझै तपाईँ तयारी भएर आउनु होला। परमेश्वरले एउटा शक्तिशाली कुराहरू हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ। अनि हामी चाहन्छौँ हामी प्रत्येक व्यक्तिहरूले ती कुरालाई हामी महसुस गर्न सकौँ। बप्तिस्मा प्राप्त गर्ने उम्मेदवारहरू चाहिँ 120 जना थिए। अनि बप्तिस्मा दिने चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि तपाईँको साथीले हेरेर भन्नु होला, येशू नै हुनुहुन्थ्यो भनेर भन्नु होला। तर बप्तिस्माको माध्यम साधन चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। अनि सबै कुरोको परिमाण, रिजल्ट चाहिँ के भयो भन्दाखेरि मानिसहरू सबैजना पवित्र आत्माले भरिए। मसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। ती सबै मानिसहरू चाहिँ पवित्र आत्माले भरिए। तपाईँलाई थाहा छ पेन्टेकोस्टको समयमा देखिएको आगोको लप्का, त्यो चाहिँ पहिलो मन्दिरको समर्पणको बेलामा पनि हामी देख्न सक्छौँ। अहिले हामी फर्केर जान सक्दैनौँ, तर दोस्रो इतिहासको किताबमा पढ्यौँ भने च्याप्टर 7, सेकेन्ड क्रोनिकल्स च्याप्टर 7 को 1 देखि 3 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। जब त्यस बेला मन्दिरलाई अर्पण गरियो सोलोमनको समयमा, बाइबलले भन्छ परमेश्वरको आगो त्यहाँनिर खस्यो भनेर भनेको छ। अथवा भौतिक संसारमा देखिने मन्दिरमा त्यहाँ आगो त्यहाँ प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ। तर बाइबलले यसरी भन्छ, परमेश्वरले चयन गर्नुभएको हेर्नुहोस् न, त्यो समयमा जति बेला आगो खस्यो नि किङ सोलोमनको समयमा मन्दिरलाई अर्पण गर्यो, त्यो चाहिँ भौतिक देखिने मन्दिर थियो। तर न्यू टेस्टमेन्टमा हामी पढ्छौँ भने अब हामी प्रत्येक चाहिँ लाई परमेश्वरले मन्दिर हुनको लागि चुन्नु भएको छ। हामी प्रत्येक परमेश्वरको मन्दिरहरू हौँ। मसँग आमेन भनेर भन्नु होला। अब चाहिँ त्यो आगो चाहिँ अस्तिको हप्ता हामीले हेऱ्यौँ, त्यो आगो चाहिँ कहाँ झर्न लागेको थियो भन्दाखेरि हरेक मानिसहरूमाथि। मसँग आमेन भनेर भन्नु होला। अब त्यो मन्दिर चाहिँ हामी मन्दिर चाहिँ भएका छौँ। सोलोमनको समयमा अर्कै मन्दिर थियो, तर परमेश्वरले चर्चलाई चयन गर्नुभयो, चर्चलाई चुन्नुभयो। अनि चर्चलाई त्यो मन्दिर हुनको लागि उहाँले त्यो अवसर दिनुभयो र चर्चलाई उहाँले चयन गर्नुभयो। पेन्टेकोस्टको समयमा पनि त्यसरी नै आगो आयो, तर त्यो आगो चाहिँ नयाँ मन्दिरमा, तपाईँको साथीलाई नयाँ मन्दिरमा भनेर भन्नुहोला, अथवा मण्डलीमा आउनुभयो। अनि मण्डली चाहिँ परमेश्वरको शक्ति, महिमा र उपस्थितिद्वारा शुद्ध र समर्पित भएर भरिपूर्ण पारियो। मसँग आमेन भनेर भन्नुहोला। कति रमाइलो कुरा। अहिले हामी त्यो भर्सलाई नलिराखौँ, तर तपाईँले पढ्नुभयो भने कोरिन्थी किताब, पहिलो कोरिन्थी किताब 6:20 पदले भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। अस्तिको हप्ता हामीले हेऱ्यौँ, त्योभन्दा पहिला पुरानो नियममा चाहिँ पवित्र आत्मा माथि मात्र आउनुहुन्थ्यो अनि छोडेर पनि जानुहुन्थ्यो।
तर पेन्टिकोसको समयमा चाहिँ पवित्र आत्मा हामीसँग रहनको लागि सदाको लागि आउनुभएको छ। मसँग आमेन भनेर भन्नुहोला। त्यही कारणले गर्दा बाइबलले भन्छ हामी चाहिँ पवित्र आत्माको मन्दिर हो। तपाईँको साथीलाई पवित्र आत्माको मन्दिर हो भनेर भन्नुहोला। त्यो कारणले गर्दा हामी जे पनि गर्छौँ चर्च, हामी जे पनि गर्छौँ क्रियाकलाप संसारमा जे पनि गर्छौँ, उहाँलाई सोध्नुपर्छ, अनुमति लिनुपर्छ। यो शरीर हाम्रो होइन, तपाईँको साथीलाई हाम्रो होइन भनेर भन्नुहोला। येशूको रगतले किनिएको यो परमेश्वरको महिमाको लागि यो शरीर प्रयोग भएको हुनुपर्छ। अनि त्यही कारणले गर्दा बाइबलले यसरी भन्छ, पहिलो कोरिन्थी किताब 3 अध्यायको 17 पदमा, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्यो भने परमेश्वरलाई त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वर यसो लेखेको छ, परमेश्वर पवित्र हुनुहुन्छ। अनि अथवा त्यो भर्स पढ्नु त म अलिक कन्फ्युज भएँ, त्यो भर्स यो पढ्नुहोस् त। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू हौ। तपाईँको साथीलाई पवित्र भनेर भन्नु होला। थाहा छ, जब होलिनेसमा मान्छेहरू जान्छ नि, होलिनेसले चाहिँ परमेश्वरको नजिकमा लान्छ। होलिनेसमा जिउँदा नि मानिसहरूले परमेश्वरलाई देख्न सुरु गर्छ। विदाउट होलिनेस अथवा पवित्रता बिना हामी परमेश्वरलाई देख्न सक्दैनौँ। मसँग आमेन भनेर भन्नु होला। त्यही कारणले गर्दा यो नयाँ मन्दिरमा चाहिँ पवित्र आत्मा आउँदै गर्नुहुँदा सलोमनको समयमा पनि आगो झऱ्यो, त्यो चाहिँ मन्दिर थियो, भौतिक देखिने मन्दिर थियो। तर यो चाहिँ अब नयाँ मण्डलीमा जब हामी मन्दिरमा परिणत भयौँ, हामीमाथि पनि आगो आउँदै गर्दा पेन्टिकोसको समयले के भन्छ भन्दाखेरि परमेश्वरले मण्डलीलाई कसरी उहाँको शक्तिमा, महिमा र उपस्थितिमा शुद्ध र समर्पित र परिपूर्ण पार्दै तयारी पार्नुभयो भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि त्यही कारणले गर्दा यो भर्सले हामी पढ्दै गर्दा एउटा कुरो बुझ्छौँ, हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ, हामीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। किनकि परमेश्वरको मन्दिर कस्तो हुन्छ साथी हो? तपाईँको साथीलाई पवित्र हुन्छ भनेर भन्नुहोला। हामी चाहिँ मोल तिरेर किनेका छौँ चर्च। त्यो मोल चाहिँ नि त्यसको किम्मतै छैन। येशूको लहुद्वारा, उहाँको रगतद्वारा हामी किनिएका छौँ उहाँको मन्दिर हुनको लागि। अब भनेपछि हाम्रो शरीरले चाहिँ नि मैले जे पाएँ त्यो गर्नु हुँदैन। विशेष गरी यङहरूको लागि याद गर्नुहोस्, पहिला सोध्नुहोस् परमेश्वरलाई, मैले के गर्दा सही हुन्छ। पवित्र आत्मा परमेश्वरलाई सोध्नुहोस्। परमेश्वरको महिमाको लागि हाम्रो शरीर प्रयोग गरेको हुनुपर्छ, किनकि हाम्रो शरीर हाम्रो होइन, उहाँको। मसँग आमेन भनेर भन्नुहोला। किनकि उहाँको मन्दिर कस्तो हुनुपर्छ साथी हो भन्नुहोस् त? पवित्र हुनुपर्छ। तपाईँको साथीलाई हेरेर पवित्र हुनुपर्छ भनेर भन्नुहोला। तपाईँको चासो, तपाईँको चाहना, तपाईँको तृष्णा भनेको चाहिँ परमेश्वरलाई भन्नु पर्यो, मेरो मन्दिरलाई म कसरी पवित्र राख्न सक्छु मेरो शरीरलाई, किनकि यो चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि बाइबलले भन्छ त्यो मन्दिर चाहिँ तिमीहरू नै हो। तपाईँको साथीलाई तपाईँहरू नै हुनुहुन्छ भनेर भन्नुहोला। वाह, कति रमाइलो कुरा। जसरी इजरायलीलाई आगोको खाँबो बनेर उजाड स्थानमा परमेश्वरले डोराउनु भयो, त्यसरी नै उहाँको प्रतिज्ञा थियो पेन्टिकोसदेखि उता। अब येशूले पनि उहाँको आगोद्वारा, उहाँको उपस्थितिद्वारा, पवित्र आत्माद्वारा चाहिँ मानिसहरूलाई डोराउने उहाँले निर्णय लिनुभएको थियो। आगोले चाहिँ उहाँको स्वभावलाई पनि देखाउँछ। तपाईँलाई थाहा छ, जब मान्छेको जीवनमा आगो आउँछ, आगोले चाहिँ हामीलाई शुद्धिकरण गर्ने, प्युरिफाई गर्ने काम चाहिँ गर्छ। तपाईँको साथीलाई छोएर भन्नुहोला, हामी हरेकलाई आगोको आवश्यकता छ भनेर भन्नुहोला। मोजेसको समयमा पनि उजाड स्थानमा तपाईँले पढ्नुभयो भने त्यो झाडीबाट चाहिँ त्यो पोथ्रामा तपाईँले हेर्नुहुन्छ भने नि एउटा प्रज्वलित अथवा बर्निङ बुसलाई, त्यो आगोलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यो आगो निभिएन चर्च, त्यो आगो बलिरह्यो। मोजेसको लागि आगो देख्नु साधारण कुरो थियो, तर आगो बलेर ननिप्ने आगो देख्नु चाहिँ असाधारण कुरो थियो। मसँग आमेन भनेर भन्नुहोला। किनकि एउटा गोठालोले आगो त जलेको देखिरहन्छ, तर त्यो आगो चाहिँ यस्तो थियो, त्यो आगो चाहिँ निभेकै थिएन। अनि जसको कारणले गर्दा मोजेसलाई नजिकमा जानु मन लाग्यो। अनि मोजेस नजिकमा जाँदै गर्दाखेरि त्यो आगोको पोथ्राद्वारा चाहिँ, आगोको ज्वालाद्वारा चाहिँ, अथवा त्यो बर्निङ बुसद्वारा मोजेससँग परमेश्वर बोल्नुभयो। मोजेसलाई जुन चाहिँ काम दियो नि, त्यो काम पुरा गर्नको लागि मोजेसलाई जीवनभरि लाग्यो। मसँग आमेन भनेर भन्नु होला। मोजेसलाई जुन चाहिँ आवाज मिल्यो, परमेश्वरले जुन चाहिँ उद्देश्य दिनुभयो, जुन चाहिँ कार्य गर्नको लागि काम दिनुभयो, अनि त्यो पुरा गर्नको लागि मोजेसलाई समय लाग्यो। अनि त्यसरी नै चेलाहरूलाई पनि, चेलाहरूको जीवनमा पनि जब पवित्र आगो, पवित्र आत्माको आगो आयो नि, जुन चाहिँ जिम्मेवारी पेन्टिकोसको समयमा चेलाहरूलाई दियो नि, त्यो पुरा गर्नु धेरै समय लाग्यो। अनि अहिलेसम्म पनि त्यो कामलाई हामीले निरन्तरता दिइरहेका छौँ। फसललाई बटुल्ने कार्य हामीले गरिरहेका छौँ। यशैयाको ओठलाई पनि आगोले छुइदियो। मसँग आमेन भनेर भन्नुहोला। अनि त्यो आगोले जब यशैयाको ओठलाई छुइदियो, बाइबलले यसरी भन्छ, यशैया चाहिँ तयार भयो। अनि यशैयालाई चाहिँ परमेश्वरले राष्ट्रहरूको बिचमा प्रयोग गर्नुभयो, त्यही मुखलाई प्रयोग गर्नुभयो। अनि त्यो कारणले गर्दा पेन्टिकोसको समयमा आएको आगो चाहिँ रमाइलो आगो हो। या उनीहरूले भन्छ, म चाहिँ पानीले ब्याप्टिजम दिँदैछु, म पछि आउनेले चाहिँ आगो र आत्माद्वारा तिमीहरूलाई ब्याप्टिजम दिनुहुनेछ। चर्च, तपाईँहरू कतिजना तयारी हुनुहुन्छ त्यो आगोको बप्तिस्माको लागि, पवित्र आत्माको बप्तिस्माको लागि? जब हाम्रो जीवनमा आगो र पवित्र आत्माको ब्याप्टिजम आउँछ नि, यसले हाम्रो जीवन सधैँभरिको लागि बदलाइदिन्छ। हाम्रो सेवकाई बदलेर जान्छ, हाम्रो जीवनमा त्यो बदलाव आउँछ। चिसो भएकोहरू तातो हुन्छ, अनि तातो भएको मानिसहरू अझै तातो भएर जान्छ। सेवकाईको लेभलहरू बढेर जान्छ, प्रकाशको लेभलहरू बढेर जान्छ। अनि तपाईँ बलियो भएको तपाईँले महसुस गर्नुहुनेछ। अर्को चाहिँ पेन्टिकोसको दिनमा के आयो भन्दाखेरि हावा। तपाईँको साथीलाई हावा भनेर भन्नुहोला। अब यो दिनहरूमा पनि पवित्र आत्माको हावा बग्दैछ। तपाईँको साथीलाई हावा भनेर भन्नुहोला। त्यो समयमा पनि प्रचण्ड हावा बगेको छ। सृष्टिको समयमा पनि परमेश्वरले प्रचण्ड हावालाई पठाउनु भयो अनि एउटा नयाँ युगको सुरुवात उहाँले गर्नुभयो। उहाँले बाढी पठाउनु, हावा पठाउनु भयो र बाढी पठाउनु भयो बाइबलले भन्छ। अनि इभन लाल समुद्रलाई हावा पठाएर सुकाउनु भयो भनेर भनेको छ। मसँग आमेन भनेर भन्नुहोला। तर अब बाइबलमा हामी हेर्छौँ भने नि, अहिले हामी त्योसँग समय छैन त्यो भर्सहरू हेरिराख्ने। बुक अफ एक्सोडस च्याप्टर 14 को 21, इजिकलको किताब 37 अध्याय घरमा गएर पढ्नुहोला। अनि त्यहाँ पनि परमेश्वरले हावा पठाइदिनु भएको छ, अनि तिनीहरूले जीवन पाएको छ। लाल समुद्रलाई हावाद्वारा उहाँले फटाइदिनु भएको छ। अब यो दिनहरूमा नि पेन्टिकोसको समयमा जसरी हावा चल्यो नि, त्यो हावा हामीभित्र पनि चल्दैछ। तपाईँको साथीलाई चल्दैछ भनेर भन्नुहोला। जब त्यो हावा चल्छ नि, हामी नयाँ सृष्टि हुन्छौँ। हाम्रो जीवनमा हामी नयाँ सुरुवात पाउँछौँ चर्च। वाह, कसरी इजिकलको किताब 37 अध्यायमा जब त्यो हावा चल्यो नि, अनि तिनीहरू चाहिँ ड्राई बोन्सहरू चाहिँ खडा भएको छन्, जीवन पाएको छ। अनि तिनीहरू चाहिँ सेनामा परिणत भएको छ, सिपाहीहरू भएको छ त्यहाँनिर खडा भएर। अनि जब पवित्र आत्माको हावा हाम्रो जीवनमा आउँछ नि, हाम्रो हाडहरू भएको जीवनहरू छ नि बलियो हुन्छ। अनि त्यति मात्र होइन, हामी योद्धाहरू हुन्छौँ। तपाईँको साथीलाई योद्धा भनेर भन्नुहोला, जोडसँग योद्धा भनेर भन्नुहोला। योद्धा चाहिँ कुनै कुरोसँग डराउँदैन, कुनै परिस्थिति, समस्या, शत्रुले ल्याएको कुनै कुरोसँग डराउँदैन। यो अन्तिम दिनहरूमा परमेश्वरले यस्तो बतास पठाउनु हुँदैछ कि त्यो बतासलाई जसले महसुस गर्छ नि, ती व्यक्तिहरू खडा हुन्छ आफ्नो ठाउँबाट। अनि परमेश्वरले नि सामर्थ्यको साथमा उनीहरूलाई प्रयोग गर्नुहुनेछ। त्यही कारणले गर्दा पेन्टिकोसको हावा जब चल्यो नि, डरलाग्दो पर्सिक्युसन आयो, सतावट आयो, तिनीहरू डराएन, तिनीहरू लुकेर बसेन। तर परमेश्वरको वचन चाहिँ गल्ली गल्लीमा, सहर सहरमा, ठाउँ ठाउँमा परमेश्वरको वचन तिनीहरूले लिएर गयो। किनकि त्यो हावाले चाहिँ तिनीहरूलाई बलियो बनाएको थियो। त्यो हावाको आवश्यकता छ चर्च, होइन? अनि जब यो आगो र हावा जब उनीहरूले महसुस गरे, त्यसको परिमाण के भयो भन्दा प्रेरित किताब 2:4 पदमा तिनीहरू सबैजना आत्माले भरिए। तपाईँको साथीलाई आत्माले भरिए भनेर भन्नुहोला। जोडसँग ताली बजाउन हो चर्च। हालेलुया। त्यसको परिमाण के भयो, त्यसको रिजल्ट के भयो भन्दाखेरि मानिसहरू चाहिँ आत्माले भरिए अनि आत्माले उच्चारण गर्न दिए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। तपाईँको साथीलाई अन्य भाषामा भनेर भन्नुहोला, अझै जोडसँग अन्य भाषा भनेर भन्नुहोला। ल, पेन्टिकोसको समय चाहिँ एउटा पहिलो फलको समय थियो, जब एकमुष्ट भएर सम्पूर्ण रूपमा तिनीहरू परमेश्वरप्रति इमान्दार भएर तिनीहरू परमेश्वरको अगाडि आए नि, त्यही दिनदेखि एउटा आत्माको कटनी सुरु भयो। मसँग आमेन भनेर भन्नुहोला। फसल तयार थियो तर आत्माको कटनी भएको थिएन। अनि जब पवित्र आत्मा खन्याइयो, जब पवित्र आत्माले तिनीहरू भरिए, अनि पत्रुस जस्तो कातर मान्छे त्यहाँ खडा भएर मानिसहरूलाई सम्बोधन गरेको छ। अनि यो मान्छेको आवाजमा, बोलीमा शक्ति थियो। परमेश्वरले त्यो आँट दिनुभएको थियो। साहसको साथमा मानिसहरूलाई सम्बोधन गर्दै गर्दा बाइबलले यसरी भन्छ, 3000 मानिसहरूले त्यति नै बेला ग्रहण गरेको छ। हालेलुया। यो चाहिँ पहिलो फसलको कटनीको समय थियो। त्यो दिनदेखि उसो हामीलाई परमेश्वरले प्रत्येक दिन तयारी गरिराख्नु भएको छ। पवित्र आत्मा सदाको लागि रहनको लागि उहाँले हामीलाई दिनुभएको छ र हाम्रो शरीरलाई चाहिँ उहाँले पवित्र आत्माको मन्दिर हुनको लागि दिनुभएको छ। फसल तयार छ, बाली पाकेको छ। त्यही कारण गर्दा प्रेरितको किताब 1:8 भन्छ, जब पवित्र आत्मा आउनुहुन्छ। त्यहाँ मलाई मन परेको कुरा चाहिँ, तिमी पढेर ज्ञानी हुन्छौ त्यसपछि भनेको छैन, तिम्रो दिमाग यत्रो हुन्छ त्यसो पनि भनेको छैन, जब तिमीले थुप्रै किताबहरू लेख्छौ त्यति बेला त्यसरी पनि भनेको छैन, तर जब तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ त्यसपछि के हुन्छ होला चर्च भन्नुहोस् त? कमन चर्च भन्नुहोस् त जोडसँगले। शक्ति पाएपछि के हुन्छ होला चर्च? तिमीहरू संसारको अन्तिम किनारसम्म गवाही हुन्छौ। तपाईँहरू कतिजना गवाही हुन चाहनुहुन्छ परमेश्वरको लागि? हालेलुया। यदि गवाही हुन चाहनुहुन्छ भने चाहिँ पवित्र आत्माको शक्ति चाहिँ हाम्रो जीवनमा आउनु कति आवश्यकता छ। त्यसपछि युएल अगमवक्ताको अगमबाणी प्रोफेसी पुरा भएको छ। त्यसलाई हामी कोट गर्दैनौँ। त्यो चाहिँ येशू आउनुभन्दा 750 इयर्स अगाडि भएको प्रोफेसी हो, जो प्रोफेसी पुरा होस् भनेर मानिसहरूले पर्खिरहेको थिए। येशू प्रचारिनु भयो। जब पवित्र आत्मा आउनुहुन्छ नि, येशूलाई प्रचार गर्नु हामीलाई सहज पर्छ, सजिलो पर्छ। पत्रुसले यसरी भन्छ, इजरायलका मानिस हो, यो वचन सुन्नुहोस्। पत्रुसको प्रचार चाहिँ आत्माको सहायतामा थियो। उसको ज्ञान र बुद्धिले उसलाई डोराएको थिएन, तर आत्माको, पवित्र आत्माको सहायताद्वारा जब उसले प्रचार गरे, इजरायलको मानिस हो, परमेश्वरको वचन सुन्नुहोस्। अनि त्यति नै बेला बाइबलले भन्छ, धेरै मानिसहरूले परमेश्वरलाई ग्रहण गरे। अनि आफ्नो मण्डली हामीले धेरै हप्ता अगाडि हेरेको थियौँ। परमेश्वरको एउटा ड्रिम थियो, सपना थियो। प्रभु आफै चर्चको शब्द फर्स्ट उहाँले नै उच्चारण गर्नुभएको। अनि नयाँ नियममा कमसेकम 114 पल्टभन्दा पनि ज्यादा चर्च शब्दलाई त्यहाँ लेखिएको छ। अनि उहाँको सपना थियो चर्च चाहिँ कस्तो हुनुपर्छ भनिकन। अनि त्यति बेला चाहिँ चर्चको जन्म भएको छ पेन्टिकस्टको दिनमा। अनि उहाँले पृथ्वीमा जे होस् भनेर उहाँ चाहनुहुन्थ्यो, चर्चले जसरी कार्य होस् भन्ने उहाँको चाहना थियो। अनि त्यो कार्य चाहिँ त्यो दिनदेखि पुरा भएको छ। पेन्टिकोसको समयदेखि हामी आत्माको युगमा जिरहेका छौँ। तपाईँको साथीलाई आत्माको युगमा भनेर भन्नुहोला। यो चाहिँ पवित्र आत्माको युग हो। मसँग आमेन भनेर भन्नुहोला। जब पवित्र आत्मासँग हात उमालो गरेर हिँड्छौँ नि, त्यो मान्छेको सेवकाई शक्तिशाली हुन्छ। परमेश्वरले त्यस्ता व्यक्तिलाई धेरै प्रकाश दिनुहुन्छ अनि परमेश्वरले असाधारण तरिकाले प्रयोग गर्नुहुन्छ। अनि हामी आत्माको युगमा हामी बाँचिरहेका छौँ। यो पुरानो समयको भन्दा, जो पुरानो नियममा पढ्छौँ त्योभन्दा कि फरक युगमा हामी बाँचिरहेका छौँ। परमेश्वरको सेवकाई गर्ने मानिसहरूको निम्ति चाहिँ सम्पूर्णतामा पवित्र आत्मा चाहिँ उहाँले उपलब्ध गराउनु भएको छ। यही हो खास अन्तर चाहिँ, फरक चाहिँ। पेन्टिकोसको समयभन्दा अगाडि केही व्यक्तिहरूलाई मात्र, अगमवक्ताहरूलाई, न्यायकर्ताहरूलाई, राजाहरूलाई मात्र त्यो उहाँको आत्मा चाहिँ खन्याइने काम गर्थ्यो। अनि मोजेसको समयमा मोजेसलाई सहायता, मोजेसको खाँचोलाई पुरा गर्नको लागि केही व्यक्तिहरूलाई त्यहाँनिर त्यो आत्मा खन्याएको छ। अहिले हामी नपढिरहौँ। तर अब यो दिनहरूमा चाहिँ योएलको किताब 2:28 अनि 29 पद चाहिँ पुरा भएको छ। किनकि मोजेसले 29 पदमा बुक अफ नम्बर्स 11:29 यसरी भनेको थियो, परमेश्वरले आफ्नो आत्मा सबैमाथि राखिदिनु भएर सबै अगमवक्ता नै भइदिए त कति असल हुने थियो। मोजेसको चित्कारलाई, मोजेसको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको छ। यी दिनमा सबैको लागि सम्पूर्णतामा पवित्र आत्मा हाम्रो लागि उपलब्ध गराउनु भएको छ। मसँग ताली बजाएर आमेन भनेर भन्नुहोला। तपाईँहरू जति भरिन चाहनुहुन्छ, तपाईँको तृष्णामै भर पर्छ।
त्यति नै उहाँले भर्न चाहनुहुन्छ। तर जब तपाईँ चर्च आउनुहुन्छ, खाली भइकन आउनुहोस्, आफूलाई खाली गर्नुहोस्, अनि उहाँले अझै ज्यादा भर्नुहुन्छ। म अलिकति पवित्र आत्माको बप्तिस्मा र टङ्ग्सको बारेमा अलिकति सेयर गरेर म अन्त्याउँछु ल, किनकि अर्को हप्ता हामीले समय पाउँदैनौँ, अर्को हप्ताको सेवाकै फरक छ। तपाईँलाई थाहा छ पवित्र आत्माको बप्तिस्मा भन्ने शब्द त्यहाँ लेखिएको छ प्रेरित किताब 2 अध्यायमा, किनकि यो चाहिँ यूहन्नाले पनि भनेको थिए, म पछि आउनेले चाहिँ पवित्र आत्मामा तिमीहरूलाई के दिनुहुनेछ? बप्तिस्मा दिनुहुनेछ। मसँग आमेन भनेर भन्नुहोला। अनि पेन्टिकोसको समयमा पवित्र आत्माको जब आगमन भयो, बाइबलले भन्छ अप्पर रुममा भेला भएका सबै मानिसहरूले त्यो पवित्र आत्माको बप्तिस्मा पाएको छ। बप्तिस्मा भनेको साधारण कुराहरू यति मात्रै बुझिराख्नुहोस्। यो चाहिँ ग्रिक शब्द ब्याप्टिजो भन्ने शब्दबाट आएको। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि नि, मानिसहरूलाई डुबाउनु। तपाईँको साथीलाई डुबाउनु भनेर भन्नुहोला, डुबाउनु, अथवा कुनै लुगाको कलर चेन्ज गर्नु, चुर्लुमै डुबाउनु भन्ने कुरोलाई देखाउँछ। भाँडालाई डुबाएर पानी कतिजनाले तान्नुहुन्छ, त्यही हो खासमा। अनि बाइबल यसरी भन्छ, त्यो डुबिने समय आयो जो प्रतिज्ञा गरेको थियो, जो कुराहरू अघिबाट घोषणा गरेको थियो येशूको जीवनमा। अनि ती कुराहरू चाहिँ प्रेरित किताब 2 अध्यायमा आउँछ भने तिनीहरू साँच्चै नै आत्माबाट तिनीहरूले त्यो डुबुल्की मारेका छन्। अनि पवित्र आत्मा तिनीहरूको लागि सदाभरिको लागि रहनको लागि आउनुभएको छ। तर यो डुब्नुभन्दा पनि अझै गहिरो यसको एउटा मिनिङ छ। हामीले अहिले त्यसलाई हेरिराख्नु सक्दैनौँ होला। कुनै लुगाको एउटा परिवर्तन गर्नु जस्तै हो, रङलाई परिवर्तन गर्नु जस्तै हो। जब कुनै कुरोलाई हामी डुबाइराख्छौँ भने त्यो वस्तुभित्र नि एउटा रेडिकली एउटा परिवर्तन आउँछ। अनि त्यो परिवर्तन आउनु भनेको चाहिँ ब्याप्टिजम हो। अनि पवित्र आत्माले जब हामी ब्याप्टिजम हुन्छौँ, पवित्र आत्माले उहाँले हामीलाई कभर गरिकन राख्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। आज यसलाई बुझ्नु हो भने चाहिँ तपाईँ दोस्रो कोरिन्थी किताब 1:17 पद चाहिँ हामी लिइराखौँ न, हेर्नु सक्छौँ। सेकेन्ड कोरिन्थी किताब 3:17 हेर्नु सक्छौँ। यहाँ यसो लेखेको छ 17मा, अब प्रभु आत्मा हुनुहुन्छ अनि उहाँ प्रभुको आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ मानिसहरू स्वतन्त्र हुन्छन्। मसँग आमेन भनेर भन्नुहोला। अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि, जब मानिसहरूले ब्याप्टिजम पाउँछ, पवित्र आत्माको ब्याप्टिजम पाउँछ नि, उनीहरूको जीवनमा सबै कुराहरूबाट फ्रिडम पाउँछ, छुटकारा पाउँछ, उनीहरूको जीवनमा रिलिज हुन्छ। तपाईँको साथीलाई रिलिज हुन्छ भनेर भन्नुहोला। तपाईँको जीवनमा त्यो तपाईँ यदि बन्डेजमा हुनुहुन्छ, बन्दीमा हुनुहुन्छ भने तपाईँको जीवनमा छुटकारा आउँछ, लिबर्टी आउँछ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँको जीवनमा ड्राइनेस छ भने, तपाईँको जीवनमा नि ड्राइनेस छ भने चाहिँ तपाईँको जीवनमा परमेश्वरले त्यो रिभरलाई, त्यो नदीलाई पठाउनुहुन्छ अनि तपाईँको जीवनमा जिउँदो पानीको खोलाहरू पठाउनुहुन्छ। यदि तपाईँको जीवनमा ब्यारननेस छ भने, बाँझीपन छ भने तपाईँको जीवनमा फ्रुटफुलनेस आउँछ। यो सबै कुरो चाहिँ रिलिज हुन्छ जब पवित्र आत्माले चुर्लुममा हामी डुब्छौँ अनि भिज्छौँ। जब पवित्र आत्माले हामी ब्याप्टिजम लिन्छौँ, हाम्रो जीवनमा बदलाव आउँछ। त्यही कारणले गर्दा यूहन्नाको किताबमा 7 अध्यायको 38 पदमा हामी पढ्यौँ भने त्यहाँ बाइबलमा यसरी लेखिएको छ, book of John chapter 7 verse 38 हामी पढ्यौँ भने के पाउँछौँ भन्दाखेरि यहाँ यसरी लेखेको छ, जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगेर निस्किन्छ। मसँग जोडसँग ताली बजाएर आमेन भनेर भन्नुहोला। जब पवित्र आत्माले हामी ब्याप्टिजम लिन्छौँ नि, हाम्रो जीवनबाट जिउँदो पानीको खोलाहरू अथवा अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगेर निस्किन्छ। रिभर्स अफ लिभिङ वाटर, जिउँदो पानीको खोलाहरू।
अनि मलाई मन परेको कुरा चाहिँ के हो भन्दाखेरि नि, जब मानिसहरू पवित्र आत्माको ब्याप्टिजम पाउँछन् नि, यो चाहिँ एउटा आशिषमय अनुभव हो। हामी प्रत्येकले हाम्रो जीवनमा अनुभव गर्नुपर्छ। उहाँको आत्मालाई, पवित्र आत्मालाई चिन्ने र अचम्मको अनुभव गर्ने हामीले मौका पाउँछौँ। एउटा हाम्रो लागि रहस्य पनि हो, रहस्यमय चाबी हो जसद्वारा हामीले बुझ्न सक्छौँ। यदि पवित्र आत्माको ब्याप्टिजम बिना नि हामी आत्माको उत्तराधिकारलाई र गहिराईलाई हामी जान्नै सक्दैनौँ जबसम्म हामी प्राप्ति गर्दैनौँ। पवित्र आत्माको बप्तिस्मै हो जसले चाहिँ हाम्रो जीवनमा आत्मिक चेतना ल्याउने काम गर्छ, हामीलाई हरेक कुरामा सहज बनाउँछ, हामीलाई आत्मिक व्यक्तिमा परिणत गराउँछ। अनि यो अनुभवद्वारा चाहिँ हामी आत्मामा हिँड्न सक्छौँ। त्यो कारण बाइबलले भन्छ आत्माको कुरा चाहिँ आत्मामा हिँड्ने व्यक्तिले मात्र बुझ्न सक्छ, शरीरमा हिँड्ने व्यक्तिले बुझ्न सक्दैनन्। अनि हामीलाई आत्मामा हिँड्नको लागि उहाँले हामीलाई शक्ति दिनुहुन्छ र उहाँ हामीभित्र बास गर्नुहुन्छ। अब अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ पवित्र आत्माको बप्तिस्मा जब हामी पाउँछौँ, हामी संसारबाट अलग भइहाल्छौँ भन्ने चाहिँ होइन, हामी संसारमै हुन्छौँ, तर पवित्र आत्माले हामीलाई कसरी जिउनु भन्ने कुरा चाहिँ सिकाउनुहुन्छ। पवित्र आत्माले एउटा ठुलो इन्स्ट्रुमेन्ट बनाइकन उहाँले हामीलाई सिकाउनुहुन्छ। मसँग धेरै भाइ बहिनीहरू आउँछन् प्रार्थनाको लागि। एउटा भाइले मलाई आउँदै रुँदै यसरी मलाई भने, यो भाइलाई मैले काउन्सिलिङ गर्दै थिएँ, मलाई रुँदै भने, पास्टर बाबु मेरो लागि प्रार्थना गर्नुहोस्, मैले फोनमा नराम्रो कुराहरू हेर्ने मेरो आदत बसालिसकेको थिएँ, धेरै समय यो एडिक्सन म भित्र थियो, तर पवित्र आत्मा परमेश्वरले मलाई छुनुभयो। यो भाइ रुन थाल्छ, अब म एन्ड्रोइड फोन बोक्दिनँ भनेर भन्यो। कतिले त एन्ड्रोइड फोनलाई अझ अपग्रेड गरेर आइफोन लिने इच्छा गर्छ, तर यो भाइले मलाई भन्छ म ट्याकट्याके फोन बोकेर हिँड्छु। किन भनेर मैले सोधेँ, अब मलाई संसारको कुराहरू फिक्का लाग्यो, मलाई येशू चाहिन्छ, किनकि पवित्र आत्मा मसँग बोल्नुभयो। पवित्र आत्माले भरिएको मानिसहरू चाहिँ नि जहिले पनि करेक्सनको बाटोमा हिँड्छ, उमा त्यो सचेतना हुन्छ, आत्मिक तौरमा ऊ कन्सियस हुन्छ, अनि उसलाई सहज हुन्छ सबै कुराहरू। खासमा पवित्र आत्माको बप्तिस्माको बारेमा पुरानो नियममै परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको थियो, तर यो कुराहरू पुरो हुनको लागि चाहिँ पेन्टिकोसको समय नै लाग्यो। यशैया किताब बुक अफ आइजिया 28 को 11 र 12 मा पढ्यो भने यसरी पाउनुहुन्छ। अगमवक्ताले यसरी आइजियाले यसरी प्रोफेसी गरेको छ, अन्य भाषा र अरू बोलीद्वारै परमेश्वर उहाँको प्रजासँग बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्न मन गरेनन्। प्रभुले भन्नुभएको थियो समय आउँछ म चाहिँ अन्य भाषा र अरू बोलीद्वारै म मेरो प्रजासँग बोल्नेछु। मसँग आमेन भनेर भन्नुहोला। जब हामी आत्मामा हेर्छौँ नि, उहाँले पहिल्यै बोल्नुहुन्छ उहाँ हामीसँग। उहाँको प्रोफेटिक कुरालाई हामी बुझ्न सक्छौँ। चेलाहरूलाई जसरी उहाँको किङडमको मिस्टिरियस कुराहरू बुझ्ने क्षमता दिनुभएको थियो, ओटीलाई ओल्ड टेस्टामेन्टलाई बुझ्ने क्षमता दिनुभएको थियो, अनि त्यसरी नै बाइबल तपाईँले हेर्नुभयो भने नि उहाँले पहिल्यैबाट उहाँले बोल्नुभएको थियो, समय आउँछ म मेरो प्रजासँग चाहिँ अन्य भाषा, तपाईँको साथीलाई अन्य भाषा भनेर भन्नुहोला, अरू बोलीद्वारा म बोल्नेछु। प्रेरित किताब तपाईँले कोरिन्थी किताब, पहिलो कोरिन्थी किताब 14 अध्यायको तपाईँले पढ्नुभयो भने 21 पद त्यो भर्सलाई ल्याउन, 14:21, एक दुईवटा भर्स हेरेर अन्त्यमा हामी 14:21 पढाउन हामी। ल स्लाइडमा हेर्नु सक्छौँ, 14:21। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीको ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमेश्वर भन्नुहुन्छ। ताली बजाउन। यशैयासँग मात्र होइन, पावलले कोरिन्थीको मण्डलीलाई सम्बोधन गर्दै गर्दाखेरि पावलले भन्छ, तिमीलाई थाहा छैन, प्रभुले अघिबाटै बोलिसक्नु भएको छ उहाँको छोराछोरीहरूसँग चाहिँ अन्य भाषा र अरू बोलीद्वारा। पेन्टिकोसको समयमा चाहिँ पवित्र आत्माको ब्याप्टिजम पाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि तिनीहरूले अन्य भाषा बोले। मसँग आमेन भनेर भन्नु होला। अनि पवित्र आत्माको बप्तिस्मा चाहिँ एक किसिमको एउटा ताजापन हो। तपाईँको साथीलाई ताजापन भनेर भन्नु होला। त्यो कारण यसै किताबमा यसो लेखेको छ, थाकेकोहरूलाई चाहिँ म आत्मामा के दिनेछु? जोडसँग शान्ति भनेर भन्नु होला। त्यो कारणले गर्दा आजकल देख्नु भएको होला नि, धेरै प्रियहरूको शान्ति भङ्ग भएको छ। अनि म त धेरै मान्छेको लागि प्रार्थना गर्दा म यसरी प्रार्थना, प्रभु तपाईँको पिस दिनुहोस्, तपाईँको शान्ति दिनुहोस्, त्यो कुरा रेस्टोर गर्नुहोस् भनेर म प्रार्थना गर्ने गर्छु। अनि बाइबलले भन्छ, जब हामी टङ्ग्समा प्रार्थना गर्छौँ, आइजा किताबले पनि यसरी भन्छ, जब उहाँ बोल्नुहुन्छ मानिसहरूलाई विश्राम दिनुहुन्छ, थाकेकोहरूलाई शान्ति दिनुहुन्छ। अनि पवित्र आत्माको ब्याप्टिजम चाहिँ एक किसिमको एउटा ताजापन हो, फ्रेसनेस हाम्रो जीवनमा आउँछ। अनि थाकेकोहरूलाई शान्ति दिनुहुन्छ। आफ्नो मनमा, हृदयमा जो सङ्घर्षहरू मानिसको जीवनमा छ, अनि उनीहरूलाई त्यो भाषाद्वारा छुटकारा दिनुहुन्छ। कति रमाइलो कुरा होइन? ल, म एक दुईवटा कुरो म तपाईँलाई सेयर गर्न चाहन्छु। मत्ती किताब 3:11 पदमा त्यो यसरी लेखेको छ, यूहन्नाले यसरी भन्छ, म चाहिँ त तिमीलाई पश्चातापको लागि बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको छैन, उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। मर्कुसको किताबमा पढौँ 16 अध्यायको 17। म एक दुईवटा भर्स मात्रै दिँदैछु, अर्को हप्ताको लागि तपाईँलाई तयारी गरेको। विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषा बोल्नेछन्। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। यहाँ पनि लेखेको छ, तिनीहरूले भूत धपाउँछ, थुप्रै कुरो गर्छ, तर तिनीहरूले के पनि बोल्छ? नयाँ भाषाहरू पनि बोल्छ। प्रभुले भन्नुभएको थियो, तपाईँको साथीलाई नयाँ भाषा भनेर भन्नुहोला, अझै जोडसँग नयाँ भाषा भनेर भन्नुहोला। जब हामी नयाँ गरी जन्मिन्छौँ त्यसपछि हामी पवित्र आत्माले पनि भरिनुपर्छ। अनि हरेक विश्वासीको लागि पवित्र आत्मा उहाँले उपलब्ध गराउनु भएको छ। यो विशेष उपहार हो उहाँले दिनुभएको। हामीले पवित्र आत्मालाई तिरस्कार गर्नु हुँदैन, किनकि हाम्रो जीवनको उद्देश्यलाई बुझ्नु हो भने चाहिँ पवित्र आत्माद्वारा मात्र हाम्रो जीवनको उद्देश्यलाई बुझ्न सक्छौँ। उहाँबाट टाढो भाग्नु हुँदैन, पवित्र आत्मासँगै हामी रहन अथवा जिउन सिक्नुपर्छ। अनि प्रेरित किताब 2 अध्यायको 1-4 पदमा त्यही कुरो भएको छ। माथिल्लो तलामा जब बसेको थियो त्यो ठाउँमा पवित्र आत्मा शक्तिशाली रूपमा आउनुभएको छ। अघि हामीले पढ्यौँ, त्यसको रिजल्ट के भयो भन्दाखेरि तिनीहरू अन्य भाषामा बोल्न लागे। तपाईँको साथीलाई अन्य भाषा भनेर भन्नुहोला, अझै जोडसँग भन्नुहोस् न हौ। ल, अन्य भाषामा बोल्नु चाहिँ अद्भुत चिन्ह हो। तपाईँको साथीलाई अद्भुत चिन्ह हो भनेर भन्नुहोला, जोडसँग अद्भुत चिन्ह हो भनेर भन्नुहोला। र पुरानो नियममा चाहिँ मानिसहरूले अन्य भाषा बोल्ने मौका पाएन। येशू आफैले पनि अन्य भाषा बोल्नु भएन। अनि उहाँले भन्नुभएको थियो, मभन्दा पनि मैले गरेका कामहरू पनि तिमीले गर्नेछौ, मैले नगरेका काम अझै ठुला कामहरू पनि तिमीले गर्नेछौ। जब अप्पर रुममा पवित्र आत्मा आउनुभयो र अन्य भाषा बोल्न सुरु भयो नि, त्यति नै बेला येशूले प्रतिज्ञा गर्नुभएको कुरो पुरा भएको छ, मैले भन्दा पनि ठुला काम तिमीले गर्नेछौ भनिकन 120 जनाको जीवनबाट त्यो कुराहरू सुरु भएको छ। अनि पेन्टिकोस्टको दिनमा त्यो अनुभवलाई उहाँले जोगाएर राख्नुभएको थियो। तपाईँको साथीलाई जोगाएर भन्नुहोला। वाह, अब पेन्टिकोस्टको दिनमा परमेश्वरले स्पेसल काम गर्न गइराख्नु भएको थियो। यो अनुभव चाहिँ पुरानो नियमको सन्तहरूले पनि गर्न पाएन, तर नयाँ नियमको सन्तहरूको लागि उहाँले जोगाएर राख्नु भएको थियो। अनि त्यही कारणले गर्दा म एक दुईवटा पोइन्ट्स दिँदै म अगाडि जान्छु। अन्य भाषामा बोल्नु चाहिँ पवित्र आत्मा प्राप्त गरेको एउटा प्राथमिक एभिडेन्स अथवा चिन्ह हो। अन्य भाषामा बोल्नु हाम्रो प्रार्थना र आराधनाको जीवन पनि हो। तपाईँहरू कतिजना टङ्ग्समा प्रेयर गर्नुहुन्छ? मलाई त मनपर्छ, म गाडी ड्राइभ गर्दा पनि म प्रार्थना गर्छु, घरमा हामी काम गर्दा पनि हामी प्रार्थना गर्छौँ। यो परमेश्वर दिनुभएको अवसर हो। अनि अर्को कुरा चाहिँ भाषाको वरदान चाहिँ मण्डलीको सुधारको निम्ति हो। भाषाको वरदान पनि छ, त्यस जब हामी अर्थ्याउँछौँ अनि यो चाहिँ मण्डलीको सुधारको, किनकि त्यहाँ प्रोफेटिक कुराहरू आइरहेको हुन्छ। हामी त्यो बारेमा चर्चा गरिराख्ने छैनौँ, हामीसँग थोरै समय छ। जब हामी अन्य भाषामा बोल्छौँ, हामी मानिसहरूसँग होइन, हामी परमेश्वरसँग बोलिरहेका हुन्छौँ र हामी रहस्यको कुराहरू बोलिरहेका हुन्छौँ। पहिलो कोरिन्थी 14:2 पद, प्रेरित किताब 2:11 पद अनुसार परमेश्वरको अचम्म कार्यको घोषणा पनि गरिरहेका हुन्छौँ जब हामी टङ्ग्समा प्रेयर गर्छौँ। अनि प्रेरित किताब 10:46 अनुसार प्रभुलाई हामीले उच्च पार्ने काम पनि हामी गरिरहेका हुन्छौँ। जब हामी टङ्ग्समा प्रार्थना गर्छौँ नि, हाम्रो आत्माको सुधार हुन्छ र हाम्रो भित्र मानिसलाई बलियो बनाउने काम हुन्छ। तपाईँको भित्र मानिस कतिजनाको बलियो भएको तपाईँ चाहनुहुन्छ? चर्च हात हल्लाउनुहोस् त। तपाईँले याद गर्नुभएको छ, स्यामसनको बारेमा म जहिले पनि भन्ने गर्छु, स्यामसन चाहिँ बाहिरबाट बलियो, भित्रबाट चाहिँ कमजोर हो नि। तर परमेश्वरले हामीलाई बाहिरबाट पनि बलियो बनाउनु चाहनुहुन्छ अनि भित्रबाट पनि बलियो। मसँग आमेन भनेर भन्नु। कति यति बलियो मान्छे देख्छौँ नि हामी, भूतसँग डराउँछ, याद गर्नुभएको छ? समस्यासँग डराउँछ, कुनै केसँग डराउँछ। कति इमोसनली मान्छे विक हुन्छ, कमजोरी हुन्छ, हेर्दा चाहिँ यत्रो हुन्छ मान्छे, मुस्कन्डे हुन्छ। तर एउटा कुरा याद गर्नुहोला, जब तपाईँले टङ्ग्समा प्रे गर्नुहुन्छ, तपाईँको जीवनमा सुधार त आउँछ, तपाईँको भित्र मानिस पनि बलियो हुन्छ। पहिलो कोरिन्थी 14:4 पद, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ। तपाईँहरू कतिजनाको आत्मिक वृद्धि भएको तपाईँ चाहनुहुन्छ? हात हल्लाउनुहोस् त। सजिलो छ त, बाइबलले भन्छ अन्य भाषामा बोल्नुहोस्, टङ्ग्समा बोल्नुहोस्, भाषामा बोल्नुहोस्, तपाईँको जीवनमा आत्मिक सुधार आउन सुरु हुन्छ। बाइबलमा हामी एक दुईवटा कुराहरू लिइराखौँ होला। जब पवित्र आत्माको आउनुभयो अनि पवित्र आत्मा जब खनियो अनि एउटा बप्तिस्माको सुरुको चिन्ह के भयो भन्दाखेरि नि, पेन्टेकोस्टको समयमा पनि तिनीहरूले अरू भाषाहरू बोले, आत्माले उच्चारण गर्नु दिए बमोजिम तिनीहरू अन्य भाषामा बोले भनेर तपाईँले पाउनुहुन्छ। अनि इभन कर्नेलियसको घरमा 10 अध्यायमा, प्रेरित किताब 10 अध्यायको 44 देखि 46 पढ्नुहुन्छ, तपाईँले पाउनुहुन्छ। पत्रुसले यो कुरा बोल्दै बोल्दै गर्दा बोल्दै गर्दा सुन्नेहरू सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अनि गैर क्रिस्चियन जो चाहिँ अन्य जातिहरू थिए तिनीहरू पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको थिए। कर्नेलियसको लाइफमा हेर्नुहुन्छ भने 10 अध्यायमा, प्रेरित किताब 10 अध्यायमा जब पवित्र आत्मा खनियो तिनीहरूले के बोले भन्नुहोस् त? जोडले अन्य भाषा भनेर भन्नुहोस् न हौ। ल, प्रेरितको किताब 8 अध्यायमा सामरियामा जब रिभाइभल आयो, समय छैन अहिले, र फिलिपको जीवनबाट ठुलो एउटा फसल चाहिँ फसलको कटनी भइरहेको छ भन्ने कुरा चाहिँ जेरुसलेममा भएको चर्चले सुने। त्यसपछि यूहन्ना र पत्रुसलाई पनि त्यहाँ पठाए अनि विश्वासीहरूको लागि प्रार्थना गरे अनि तिनीहरूले पवित्र आत्मा पाए। अनि त्यहाँनिर पनि तपाईँले पाउनुहुन्छ, तिनीहरूले पवित्र आत्मा जब पाए त्यसपछि तिनीहरूले अन्य भाषा बोले। मसँग आमेन भनेर भन्नुहोला। अहिले समय छैन। त्यहाँनिर हेर्दाखेरि त्यो जादुगरले यसरी भनेको छ, पवित्र आत्मा मैले पनि किन्नु पाए त हुने थियो, मलाई पनि दिनुहोस् न भनेको छ। पवित्र आत्मा खनेको कसरी देख्यौ भन्दाखेरि अभियसली त्यहाँ बाइबलमा लेखिएको छैन, तर तपाईँले बुझ्नुपर्छ तिनीहरूले जब पवित्र आत्मा खनियो तिनीहरूले टङ्ग्समा अथवा भाषामा प्रार्थना गरिरहेको थिए। मसँग आमेन भनेर भन्नुहोला। त्यसपछि तपाईँले मिसनरी यात्राको बारेमा पढ्नु सक्नुहुन्छ। प्रेरितको किताब 19 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पावलको बारेमा तपाईँले पाउनुहुन्छ। मसँग पावल भनिकन भन्नुहोला। ल, 19 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ पावलको बारेमा पाउनुहुन्छ। अनि त्यहाँनिर एफिसियसमा जब पावल पुगे, जब तिनीहरूले विश्वास गरे, त्यसपछि बाइबल 2 भर्स 2 भन्छ, तिनले उनीहरूलाई भने, जब तिमीले विश्वास गर्यौ कि तिमीले पवित्र आत्मा पायौ? र उनीहरूले भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेकै पनि छैनौँ। भर्स 3 पढ्यो भने, तब तिमीले कसको बप्तिस्मा पायौ भनेर सोद्धाखेरि तिनीहरूलाई भनेको छ पवित्र आत्माको बप्तिस्मा। अनि त्यसपछि पावलले एक्सप्लेन गरेको छ। अनि भर्स 5 अनि 6 पढ्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ तपाईँले, जब पावलले उनीहरूलाई हात राखे, उनीहरूमाथि हात राखे, पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र तिनीहरू अन्य भाषा बोलेर अगमबाणी गर्न सुरु गरे। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। त्यो कारणले गर्दा जब पवित्र आत्माको ब्याप्टिजम हामीले पाउँछौँ नि, इनिसियल रूपमा यसको सुरुवात चाहिँ कसरी हुन्छ भन्दाखेरि हामी भाषा बोलेर चाहिँ सुरुवात हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। अहिले हामी ती कुराहरू हेरिराख्ने छैनौँ, तर एउटा कुरो चाहिँ बुझ्नुपर्छ, एउटा बुझ्ने भाषा र स्वर्गीय भाषा छ, यसमा फरक छ है। अनि त्यो कारणले गर्दा यसमा हामी धेरैपल्ट कन्फ्युज हुन्छौँ।
एउटा पवित्र आत्माको वरदान जो चाहिँ बुझिने हुन्छ, अर्को चाहिँ स्वर्गीय भाषा हुन्छ। पहिलो कोरिन्थ किताब 13:1 तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि, भनेपछि मानिसहरूको पनि भाषा हुने रहेछ। मसँग आमेन भनेर भन्नुहोला। स्वर्गदूतको पनि भाषा हुने रहेछ भन्ने कुरा हामी पाउँछौँ। अनि त्यो कारणले गर्दा भाषाको फेरि वरदान पनि छ, 12 अध्यायमा पढ्नुभयो भने। तर मजाको कुरो यहाँ के पाउनुहुन्छ भन्दाखेरि नि, प्रेरित किताब 2 अध्यायको 5 देखि 11 पदसम्म पढ्नुभयो भने जब ती मानिसहरूले भाषा बोलिरहेको थियो नि, बडो रमाइलो कुरा चाहिँ यहाँनिर तपाईँले के पाउनुहुन्छ भने यो व्यक्तिहरूले चाहिँ मानिसहरूको भाषा बोलिरहेको थिए, बुझ्ने भाषा बोलिरहेको थिए। तर बोल्दै गर्दाखेरि मानिसहरूले के सुने भन्दा 2:11 पदले भन्छ, तिनीहरूले आफ्ना आफ्ना भाषामा परमेश्वरको महान कार्यको चर्चा गरिरहेको हामी सुन्दछौँ। अनि त्यो कारणले गर्दा एउटै कुरो मात्रै बुझौँ, हामी स्वर्गदूतको भाषामा बोलौँ कि हामी अन्य भाषामा बोलौँ कि मानिसहरूको भाषामा बोलौँ, तर एउटा कुरो चाहिँ हामीले थाहा गरौँ, हामीले परमेश्वरको महान कार्यको चर्चा हामीले गरिरहेका हुन्छौँ। अन्य भाषामा बोल्दाखेरि अथवा विदेशीको भाषा बोल्दाखेरि अथवा अन्य भाषामा बोल्दाखेरि अथवा स्वर्गीय भाषामा पनि परमेश्वरको अचम्म कामको हामीले घोषणा गरिरहेका हुन्छौँ। जोडसँग ताली बजाएर हामी परमेश्वरलाई त्यो कारणले गर्दा हामी यो भाषा त्यो भाषा नभनिरहौँ, एउटै कुरोमा त्यहाँ याद गरौँ, परमेश्वरको अचम्म कामको वर्णन हामीले गरिरहेका हुन्छौँ। परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। जब तपाईँले भाषामा प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरको प्रकाश, अभिषेक र शक्तिको रहस्यलाई तपाईँले बुझ्न सुरु गर्नुहुन्छ। त्यही कारण प्रेरितको किताब 1:8 पदमा लेखिएको छ, तिमीले शक्ति पाउनेछौ। अनि मेरो जीवनमा मैले पनि यो कुरा थाहा गरेको छु। जब म टङ्ग्समा प्रार्थना गर्छु, यति ज्यादा रिलिज भएको म अनुभव गर्छु, परमेश्वरको यति ज्यादा अभिषेक खनेको म थाहा गर्छु। अनि म टङ्ग्समा प्रार्थना गर्नु म रुचाउँछु ज्यादा नै। इभन परमेश्वरको वचन तयारी गर्दै गर्दाखेरि नि टङ्ग्समा प्रार्थना गर्नु सुरु गर्छु। जब टङ्ग्समा म प्रार्थना गर्छु नि, यति ज्यादा प्रकाश खोलिन सुरु हुन्छ। अनि त्यो कारणले गर्दा तपाईँले जति टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, हाम्रो जीवनमा पवित्र आत्माको शक्तिमा हामी वृद्धि भइरहेका हुन्छौँ। मसँग आमेन भन्नुहोला। जब हामी अन्य भाषामा बोल्छौँ, आफ्नो सुधार त गर्छौँ र हाम्रो भित्र मानिसलाई पनि बलियो बनाउने काम गरिरहेका हुन्छौँ। अन्य भाषामा बोल्नु भनेको चाहिँ परमेश्वरको अभिषेक प्राप्त गर्ने एउटा रहस्य पनि हो। मसँग आमेन भनेर भन्नुहोला। हरेक दिन परमेश्वरको उपस्थितिमा गएर तपाईँ अन्य भाषामा तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ नि, त्यो व्यक्तिको जीवनबाट परमेश्वरको उपस्थिति र अभिषेक तप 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 चुहिरहेको हुन्छ। भाषामा प्रार्थना गर्ने मानिसहरूको जीवनमा जो परमेश्वरको उपस्थितिमा समय बिताउँछ, त्यस्तो मान्छेलाई चिनिहालिन्छ त, हामीले कहीँ प्रिटेन्ड गर्नु पर्दैन। जब परमेश्वरको उपस्थितिमा मान्छे समय बिताएर आउँछ नि, त्यो मान्छे अर्कै हुन्छ, उसको सेवकै फरक हुन्छ, उसको ढाँचा, बोली, व्यवहार सबै कुरो फरक हुन्छ। अनि उसको जीवनमा त्यो अभिषेक अनि परमेश्वरको उपस्थिति चाहिँ तप तप चुहिरहेको हुन्छ। अनि त्यही कारणले गर्दा प्रभुसँगको सम्बन्धमा हामी धेरै समय बिताउँ। परमेश्वरसँग भलाकुसारी नगर्ने मान्छेहरू, परमेश्वरसँग सम्बन्ध नबिताउने मानिसहरू फरक हुन्छ। यो कुरो तपाईँले थाहा गर्नुहोला। तर परमेश्वरसँग समय बिताउने मानिसहरूको जीवनबाट नि त्यो मिठो बास्ना आउँछ। तपाईँको साथीलाई मिठो बास्ना भनेर भन्नुहोला। उसले तितो घोल्दैन, तपाईँको साथीलाई तितो घोल्दैन भनेर भन्नुहोला। तितो कुराहरू पटक्कै हुँदैन। अरूको विरुद्धमा, अरूको निन्दा, अरूको आलोचना, अरूको जीवनको बारे पटक्कै हुँदैन। तर उसलाई भेट्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको अभिषेक उसको जीवनमा तप तप चुहिरहेको हुन्छ। उसको जीवनमा चाहिँ त्यो सुवासना हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। अनि त्यो सुवासना चाहिँ परमेश्वरले आजको दिन एन्टियोक परिवारमा ल्याउन गइराख्नु भएको छ, जुन चाहिँ अप्पर रुममा परमेश्वरले ल्याउनु भएको थियो, अब त्यो यो ठाउँमा पनि लिन गइराख्नु भएको छ। त्यस्तो मान्छेहरू विवादित कुरामा फसिँदैन पनि, मन पनि पराउँदैन। अनि उनीहरूको जीवनमा यो कुरा देखिन्छ। जब तपाईँले हरेकपल्ट उसलाई भेट्नुहुन्छ नि, उसको जीवनमा हरेकपल्ट नयाँ अनुभव हुन्छ, नयाँ कुराहरू लिएर आउँछ। येशूको उपस्थितिमा जाने मान्छेहरूसँग नयाँ कुराहरू हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। ऊ पुरानो अनुभवमा बाँच्दैन, हरेक दिन परमेश्वरले फ्रेस कुराहरू दिनुहुन्छ। त्यो कारणले गर्दा जब तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ नि, यो कुराहरू तपाईँको जीवनमा खोलिन्छ।
अनि तपाईँहरू जतिजनाले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, टङ्समा प्रार्थना गर्नुहोस्। वर्सिप गर्ने भाइ बहिनीले पनि ज्यादा समय टङ्समा प्रार्थना गर्नुहोस्। अन्टिल एन्ड अनलेस जबसम्म होली स्पिरिटको मुडलाई तपाईँले बुझ्नुहुन्न नि, वर्सिपलाई लिडै गर्न सक्नुहुन्न। होली स्पिरिटको मुडलाई बुझ्नुपर्छ, मैले के गर्नु चाहिरहेको छु र होली स्पिरिटले के गर्न चाहनुहुन्छ। हामीले कम्प्लिटली हाम्रो बाजादेखि लिएर हाम्रो स्वरदेखि लिएर हाम्रो जीवन चाहिँ उहाँलाई अर्पण गरेको हुनुपर्छ। अनि होली स्पिरिटले लिड गर्न सुरु गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। हामी त होली स्पिरिटले जहाँ जहाँ ठेल्नुहुन्छ त्यहाँ बग्ने मात्र काम हो। त्यो कारणले गर्दा हाम्रो मिनिस्ट्रीहरूमा, हामीले गरेका सेवाकाईहरूमा होली स्पिरिटलाई कति स्थान दिनुपर्छ। परमेश्वरको उपस्थितिमा जाँदै गर्दा अन्य भाषा बोल्ने बानी बसाल्नुहोस्। यसले तपाईँको मनलाई उत्तेजित बनाउँछ अनि आत्मालाई जागृत गराउने काम गर्छ। तपाईँलाई नयाँ प्रकाशको लागि तपाईँलाई तयारी गर्छ। तपाईँले मलाई सोध्नुभयो भने नि, शक्तिको रहस्य के हो भनेर तपाईँले सोध्नुभयो भने, हरेक विश्वासीको शक्तिको रहस्य के हो भनेर सोध्नुभयो भने म तपाईँलाई यसरी भन्छु, पवित्र आत्माको बप्तिस्मा र अन्य भाषा नै हो भनेर म भन्छु। हालेलुया, आमेन। ल, हामी स्लाइडमा एक दुईवटा कुरा हेरेर हामी अन्त्याउँ। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, तपाईँ अलौकिक संसारभित्र प्रवेश गरिहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो पोइन्ट्स तपाईँले घरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। 100 भन्दा पनि ज्यादा छ। अनि कसैले यो पोइन्ट्सहरू बनाउनु भएको अनि मलाई मन पर्यो अनि म तपाईँको लागि जस्तोको त्यस्तो लिएर आएको छु। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, अलौकिक संसारभित्र तपाईँ प्रवेश गरिहाल्नुहुन्छ। यो चाहिँ एन्ट्रेन्स हो, अलौकिक संसारभित्र प्रवेश गर्ने। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, यो चाहिँ न्यू टेस्टामेन्टको, नयाँ नियमको प्रार्थना हो। मसँग आमेन भनेर भन्नुहोला। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ नि, यो चाहिँ direct line to talking to God, परमेश्वरसँग डाइरेक्ट लाइन प्राप्त गर्नु, डाइरेक्ट माध्यम हो तपाईँको। तपाईँहरू कतिजना परमेश्वरको थ्रोन रुमभित्र जान चाहनुहुन्छ? हात हल्लाउनुहोस् त। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, डाइरेक्ट एक्सेस पाउनुहुन्छ तपाईँले थ्रोन रुममा जानको लागि। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, डिभाइन मिस्ट्रीहरू तपाईँले बोल्न सुरु गर्नुहुन्छ, मिस्टिरियस कुराहरू बोल्न सुरु गर्नुहुन्छ। डिभाइन कोडेड सिक्रेट भनेर भनेको छ। मलाई मन परेको कुरा चाहिँ रहस्यमय कुराहरू तपाईँको जीवनमा रिभिल हुन सुरु हुन्छ। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, तपाईँको कम्प्लिकेटेड इस्युहरू चाहिँ परमेश्वरको अगाडि लिएर आउनुहुन्छ। धेरैपल्ट तपाईँको बोलीले तपाईँले भन्न सक्नुहुन्न, तर आत्मा चाहिँ सचेत हुन्छ नि। रोमी किताब 8 अध्यायले भन्छ, हामीले कसरी प्रार्थना गर्नु जान्दैनौँ, तर पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, तपाईँको कम्प्लिकेटेड इस्युहरूलाई चाहिँ परमेश्वरको नजिकमा लिएर आउनुहुन्छ। तपाईँले जतिले टङ्समा प्रार्थना गर्नुहुन्छ नि, तपाईँको गड अर्डेन फ्युचरमाथि चाहिँ प्रोफेसी गर्ने काम गर्नुहुन्छ। हालेलुया! जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। परमेश्वरले अर्डेन गर्नुभएको फ्युचर छ, तपाईँको भविष्य छ। अनि ईश्वर निर्धारित भविष्यमाथि चाहिँ तपाईँले प्रोफेसी गर्ने काम गर्नुहुन्छ। आजको दिनदेखि चाहिँ यहाँदेखि फर्केर जाँदा टङ्समा तपाईँले प्रोफेसी गर्न सुरु गर्नुहोस् तपाईँको ईश्वर निर्धारित भविष्यमाथि चाहिँ। जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरको योजना पुरा होस्, परमेश्वरको प्लान पुरा होस् भनेर तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ। तपाईँले जब टङ्समा प्रार्थना गर्नुहुन्छ, दुष्टबाट लुकाएको कुराहरू, गोप्य कुराहरू चाहिँ तपाईँले परमेश्वरको अगाडि तपाईँले राख्नुहुन्छ। थुप्रै कुराहरू छ टङ्सको बारेमा तपाईँले हेर्नुहुन्छ भने। टङ्समा प्रार्थना गर्दा तपाईँ बलियो बन्नुहुन्छ। तपाईँको साथीलाई बलियो भनेर भन्नुहोला। जसरी शरीरमा फिट हुनको लागि तपाईँले एक्सर्साइज गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ, त्यसरी नै तपाईँले आत्मामा फिट हुनको लागि तपाईँले टङ्समा प्रार्थना गर्नुपर्छ। टङ्समा प्रार्थना गर्दा तपाईँ स्पिरिचुअली फिट बन्नुहुन्छ, बलियो बन्नुहुन्छ। थुप्रै कुराहरू छ त्यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको फेथलाई कसरी उत्प्रेरित गर्ने काम, बनाउने काम गर्छ। टङ्समा तपाईँ प्रार्थना गर्दाखेरि नि तपाईँको शत्रुले तपाईँलाई रोक्नै सक्दैन, तपाईँको प्रगतिलाई रोक्नै सक्दैन। तपाईँले प्रगति गरेको गरेकै गर्नुहुन्छ। जब तपाईँले टङ्समा प्रार्थना गर्नुहुन्छ, एउटा उत्तम एउटा तरिका हो जसद्वारा परमेश्वरलाई प्रशंसा र धन्यवाद दिने तपाईँले काम गर्नुहुन्छ। अनि परमेश्वरको इच्छा अनुसार उभ्नको लागि टङ्समा प्रार्थना गर्दा तपाईँलाई नि सहायता गर्छ। टङ्सले तपाईँलाई मिराकल माइन्डेड बनाइदिन्छ। टङ्सले परमेश्वरलाई म्याग्निफाई गर्ने काम, परमेश्वरलाई महिमा दिने काम गर्छ।
टङ्ग्सले तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण नै बदलाइदिन्छ। टङ्ग्समा जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको जीवनमा आत्मिक ताजापन र विश्राम आउँछ। अनि पवित्र आत्माको वरदानहरू बग्नमा पनि टङ्ग्समा प्रार्थना गर्दा हेल्प हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। जति तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ त्यति नै तपाईँको जीवनमा पवित्र आत्माको वरदानहरू चल्न सुरु हुन्छ। अनि तपाईँलाई आश्चर्य कर्मको लागि तपाईँलाई सुसज्जित बनाउने, तयारी बनाउने काम पनि गर्छ। जति तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मासँगको घनिष्ठता बढेर जान्छ। टङ्ग्समा प्रार्थना गर्नु भनेको चाहिँ तपाईँको प्राइभेट कन्भर्सेसन विथ गड, परमेश्वरसँग निजी कुराकानी गर्नु चाहिँ हो। जब तपाईँले भाषामा प्रार्थना गर्नुहुन्छ, गहिरो कुराहरूभित्र तपाईँ पस्नुहुन्छ र त्यसले तपाईँको जीवनमा प्रकाश ल्याउने काम चाहिँ गर्छ। तपाईँको जीवनमा रेभलेसन आउँछ, परमेश्वरको नलेज आउँछ अनि तपाईँलाई च्याप्पै पक्रेर परमेश्वरको माइन्डभित्र हालिदिन्छ। मसँग आमेन भनेर भन्नुहोला। अनि त्यति मात्र होइन, तपाईँ ईश्वरीय दृष्टिकोणमा नि तपाईँलाई ईश्वरको दृष्टिकोणसँग तपाईँलाई कनेक्ट गर्ने काम जोड्ने काम चाहिँ गर्छ। अनि जति तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, यो चाहिँ परमेश्वरले दिनुभएको हतियार हो। शत्रुको अगेन्स्टमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। टङ्ग्समा प्रार्थना गर्दा तपाईँको स्पिरिचुअल लाइफ अझै विकसित भएर जान्छ। अनि परमेश्वरसँग सिङ्क्रोनाइज गर्ने काम, जोड्ने काम पनि, परमेश्वरको टाइमसँग तपाईँलाई जोड्ने काम पनि गर्छ। अनि परमेश्वरको असाइनमेन्टलाई तपाईँले बुझ्नु सक्नुहुन्छ तपाईँको जीवनमा। अनि त्यति मात्र होइन, तपाईँको बोलीमा साहस भन्ने कुरा आउँछ। अनि त्यति मात्र त्यो साहसको ढोकालाई तपाईँको जीवन, बोल्डनेसको ढोकालाई तपाईँको जीवनमा खोलिदिन्छ। टङ्ग्समा प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरमा कम्प्लिटली निर्भर पर्नु हो। अर्को चाहिँ जब तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ नि, तपाईँले लडाइँको लागि तुरै फुक्नु जस्तै हो। मसँग आमेन भनेर भन्नु होला। शत्रुले बुझ्छ यो त लडाइँ गर्नु रेडी छ भनेकन बुझ्छ। अनि टङ्ग्समा प्रार्थना गर्नु भनेको चाहिँ विजयको घोषणा गर्नु पनि हो। जब तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, तपाईँलाई इलोहिम परमेश्वरसँग जोड्ने काम चाहिँ गर्दछ। तपाईँलाई थाहा छ, बुक अफ जेनेसिसमा तपाईँले 50:20 पढ्नु भने जोसेफले यसरी भन्छ, तिमीहरूले मेरो विरुद्धमा जे जे मेरो अगेन्स्टमा कुराहरू बनायौ त्यसलाई चाहिँ परमेश्वरले भलाइमा परिणत गर्नुभएको छ। जब तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ नि, तपाईँको जीवनमा भएको कुरा सबै कुरो हटेर जान्छ अनि परमेश्वरको भलोपनलाई तपाईँले अनुभव गर्न सिक्नुहुन्छ। टङ्ग्सले तपाईँलाई परमेश्वरको नजिकमा जानमा तपाईँलाई सक्षम बनाउँछ। जब तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, लुकेको कुराहरू, त्यो हिडन विजडमलाई तपाईँले बोल्ने काम गर्नुहुन्छ। तपाईँलाई थाहा हुँदैन तर रहस्यमय कुरा तपाईँले बोल्नुहुन्छ। अनि टङ्ग्समा प्रार्थना गर्नु भनेको चाहिँ पवित्र आत्माले हामीलाई लिड गर्दै हुनुहुन्छ भन्ने एउटा चिन्ह पनि हो। टङ्ग्समा प्रार्थना गर्नु भनेको चाहिँ एउटा प्राकृतिक संसारमा एउटा अलौकिक रूपमा जिउनु पनि हो। मसँग आमेन भनेर भन्नुहोला। अन्य भाषाले स्वर्ग खोल्छ र एटमोस्फियरलाई चार्ज गर्ने काम गर्छ। मसँग आमेन भनेर भन्नुहोला। हालेलुया। अनि अर्को कुरा चाहिँ जति तपाईँले टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, सेकाइना ग्लोरीलाई हाम्रो जीवनमा रिलिज गर्ने काम चाहिँ गर्दछ। टङ्ग्समा प्रार्थना गर्नु भनेको चाहिँ पवित्र आत्माको नयाँ दाख मध्यले भरिनु पनि हो। अनि अर्को कुरा चाहिँ जब तपाईँ टङ्ग्समा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माको तेल र दाख मध्य तपाईँमाथि खनिनु पनि हो। बडो रमाइलो कुरा चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा आगो बाल्छ। जब तपाईँले टङ्ग्समा प्रार्थना गर्नु सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा आगो बाल्ने काम गर्छ। मसँग आमेन भनेर भन्नुहोला। हाम्रो प्रदीप अङ्कलले आगो आगो भन्नुहुन्छ। साँच्ची नै टङ्ग्समा प्रार्थना गर्नुभयो भने तपाईँको जीवनमा साँच्चै नै आगो आउँछ। अनि थुप्रै कुराहरू छ टङ्ग्सको बारेमा। अन्य भाषाले चाहिँ खाली भाँडोहरूलाई कसरी भर्छ। अन्य भाषा भनेको चाहिँ स्पिरिट टु स्पिरिट कम्युनिकेसन अथवा अन्य भाषा भनेको चाहिँ आत्मादेखि आत्मासँगको एउटा संसार पनि हो, किनकि हाम्रो आत्माले आत्मैसँग संसार गर्छ। मसँग आमेन भनेर भन्नु होला। अनि अन्तिम दिनमा हामी प्रभावशाली भएर जिउनु हो भने चाहिँ हामी टङ्समा प्रार्थना गर्नै पर्छ। हालेलुया। अनि अन्य भाषामा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, यो चाहिँ परमेश्वरको शक्तिमा जिउने एउटा चाबी पनि हो। अन्य भाषामा प्रार्थना गर्नु भनेको चाहिँ तपाईँभित्र भएको त्यो जीवित पानीको नदीहरूलाई बग्न दिनु हो, किनकि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, तिमीहरूको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बग्छ भनिकन। अन्य भाषामा जब हामी बोल्छौँ, पुजारीको कर्तव्य अथवा प्रिस्टली काम गर्नको लागि हामीलाई सक्षम बनाउँदछ। थुप्रै कुराहरू छ, तपाईँले यहाँ लेखिराख्नुहोस्, समय छैन। अहिले म तपाईँलाई भनिरहेँ भने यहाँ समय छैन, थुप्रै कुराहरू छ, तपाईँले लेखिराख्नुहोस्। तपाईँले अन्य भाषामा प्रार्थना गर्नुभएको चाहिँ भनेको चाहिँ आत्मा र सत्यतामा पिताको वर्सिप गर्नु, आराधना गर्नु भनेको पनि हो। अन्य भाषाले तपाईँको स्पिरिचुअल ब्याट्रीलाई चार्ज गर्ने काम गर्छ। अन्य भाषाले तपाईँलाई गड फ्रेन्डली बनाउँछ तपाईँलाई। अन्य भाषा चाहिँ प्रार्थनाको सबै लेभलहरू छ, त्यो लेभलहरूमा सबैभन्दा माथिल्लो लेभलको प्रेयर हो। मसँग आमेन भनेर भन्नु होला। The highest level of prayer भनेर भन्न सक्छौँ, सबभन्दा माथिल्लो लेभलको प्रेयर हो। यति बेला हाम्रो आँखा बन्द गरौँ।